ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालको राजधानी काठमाडौँ, राजधानी नआएका जो कोहीलाई मनमा कौतूहलता हुन सक्छ, काठमाडौँ कस्तो होला? सम्पूर्ण मुलुककै नेतृत्व गर्न बसेकाहरूको सहर निकै सभ्य, सफा र सुन्दर छ होला भनेर कल्पना गर्छन् होला राजधानी नदेखेकाहरू। तर त्यस्तो नसोच्नुहोस्, कल्पना गरिए जस्तो छैन राजधानी सहर। देशको राजधानी सहर सबैतिर अस्तव्यस्त छ अनि घरबाट निस्केर सडकमा हिँडी साध्य छैन। कुनै समय सभ्यताको प्रतीक थियो राजधानी उपत्यका। सफा सुसंस्कृत उपत्यका आजका दिनमा अव्यवस्थित सहरीकरण र गतिहीन विकास कामले कुरूप बनेको छ। सडक निर्माण हुन्छन्, सडक पिच पनि गरिन्छ। जब सडक निर्माण हुन्छन् अनि भत्किन्छन् फेरि। नेपाल विद्युत प्राधिकरण, खानेपानी संस्थान र नेपाल टेलिकम लगायतका निकायले सडक भत्काउन सुरु गर्छ। राजधानीका भत्किएका सडकमा लाखौं सवारी साधन कुद्ने गर्छन् र राजधानी उपत्यका धुलोको बादलले छोपिने गर्छ। यही धुलामय सडकमा पुराना सवारी साधनले फ्याँक्ने कालो धुवाले कुहिरी मण्डल लाग्छ। अत्याधिक प्रदूषणले मानव स्वास्थ्यमै प्रतिकूल असर पुर्याएको छ। वातावरणविद्हरु वायुप्रदुषणले निकै चिन्तित छन्। आजको बिग न्युजमा दिन प्रतिदिन राजधानीले आफ्नो परिचय बदल्दै गएको छ। हामीले भन्दै सुन्दै र कल्पना गर्दै आएको काठमाडौँको त्यो परिचय अब हाम्रो सामु छैन। हरेक नेपालीले कल्पना गरेको मन्दिरहरूको सहर, कलाकृतिको सहर, पौरखीहरूको सहर, स्वच्छ सफा अनि रमणीय सहरसँगै केही अघिसम्म सपनाको सहरको रूपमा परिचय बनाएको थियो राजधानी काठमाडौँले। आजभोलि त्यो परिचय मेटेर फरक पहिचान स्थापित गरेको छ राजधानीले। काठमाडौँ पुरै धुलोमाण्डौमा परिणत भएको छ। अत्याधिक धुवाँ धुलोका कारण राजधानीवासी आजित बनेका छन्। मास्क नलगाइकन बाहिर सडकमा निस्कन सक्ने अवस्था नै छैन।
धुवाँ, धुलो र राजधानी पर्यायवाची शब्द जस्तै भएको छ। दैनिक बढ्दो सहरीकरण, भूकम्पपछिको अधुरो पुनर्निर्माण, अधुरा सडक विस्तार तथा अधुरो मेलम्ची खानेपानीको पाइपलाइन विस्तार जस्ता कार्यले धुवाँ धुलो उत्पादन हुने गरेको छ। अर्कोतिर पुराना सवारी साधन र बढ्दो सवारीले हुने ट्राफिक जामबाट निस्कने धुवाँ पनि वायु प्रदूषणको अर्को कारण हो। दिगो र वातावरण मैत्री विकासको अभावमा थालिएका पूर्वाधारका कामले राजधानीलाई धुलाम्य बनाउने गरेको छ। सहरभरि धुलोले आम नागरिकलाई हैरान बनाएको छ। आयोजनाहरूमा भइरहेका ढिलासुस्तीले आम सर्वसाधारण धुलो र धुवाँको चपेटामा पर्ने गरेका छन्। करिब 40 लाख मानिसको बसोबास रहेको काठमाडौँ वर्षौंदेखि धुलो धुवाँको हैरानीमा छ। आम नागरिक धुवाँ धुलोको मारमा परेकै छन् भने मुलुकको राजधानीको सौन्दर्यता मर्दै गएको छ। जिम्मेवारहरूको लापरवाही र ढिलासुस्तीले धुलो खान परेको नागरिकको गुनासो छ।
यो कलङ्कीको धुलोको अवस्थालाई वर्णन गर्ने हो भने यो अत्यन्तै सरकारले अत्यन्तै लाचारीपूर्ण व्यवहार गरेको जस्तो लाग्छ। मिनिमम पनि जनताको बाँच्न पाउने जनस्वास्थ्यको अधिकारलाई यति खेलवाड गरेको छ, जसले खुलेआम आफ्नो स्वास्थ्यको चाहिँ असर भन्दा पनि तपाईँको यत्र जनताको स्वास्थ्यमाथि चाहिँ सिधा सरकारले खेलवाड गरेको छ। यो विषय संसारको कुनसुनै जुनसुकै राष्ट्रमा पनि विकास गर्नुपर्छ। विकासको क्रम गर्दाखेरि राति जनताले जनस्वास्थ्यको असर नपर्ने तरिकाले गर्नुपर्ने ठाउँमा अहिले यहाँ हेर्नुहोस्, यो धुलोले गर्दाखेरि कोही पनि मान्छे छातीको इन्फेक्सन नभएको, आँखाको इन्फेक्सन नभएको मान्छे कलङ्कीमा प्रायः हजुरले पनि कमै भेट्नुहुन्छ होला। यस्तो अस्तव्यस्त अवस्था छ।
यता सरकारले तयार पारेको वायु गुणस्तर सम्बन्धी मापदण्ड 2069मा धुलोमा 40 माइक्रोग्राम PM 2.5 भन्दा बढी हुनु हुँदैन।
काठमाडौँमा वर्षायाममा त्यो 5 माइक्रोग्राममा सीमित रहने गरे पनि अहिले पछिल्ला दिनमा 5 गुणाको हाराहारीमा वायु प्रदूषण बढिरहेको तथ्याङ्क छ। काठमाडौँमा कार्तिक पहिलो सातादेखि प्रदूषणको मात्रा बिस्तारै बढ्दै माघ पहिलो सातासम्म उच्च रहन्छ। अर्को वर्षायाम सुरु नभएसम्म अर्थात् जेठ अन्तिम सातासम्म उपत्यकामा धुलो र धुवाको सघनता स्थिर रहन्छ। अनि वर्षा सुरु भएसँगै असोज अन्तिमसम्म धुवाँ धुलोमा कमी आउने गर्छ। यता काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले प्रदूषण न्यूनीकरण गर्ने कार्य भइरहेको दावी गर्छ।
पुराना सवारी साधनबाट निस्केको त्यो धुवालाई कमी गर्नलाई पनि हामीले चाहिँ वातावरण विभाग, यातायात विभाग, ट्राफिक प्रहरीसँग पनि बसेर यसलाई कसरी यस्ता विकृतिहरूलाई हटाउन सकिन्छ भनेर उहाँहरूसँग बसेर अहिले यातायात विभाग र सडक के अरे यो वातावरण विभाग, नेपाल सरकार वातावरण विभागले त्यसलाई जुन एउटा पोल्युसन कन्ट्रोलको लागि चाहिँ आफ्नो कामहरू अगाडि बढाएको छ।
उपत्यकामा बिहान 8 बजे नै वायु प्रदूषण अधिक हुन्छ। बिहान 6 बजेदेखि बढ्दै गएको वायु प्रदूषण 8 बजे उच्च रहन्छ। मध्याह्नपछि चल्ने पश्चिमी वायुले फेरि प्रदूषण बढारिदिन्छ, अलिक कम हुन्छ। राजधानीको प्रदूषणको औसत वर्षेनी उकालो लागेको तथ्याङ्क छ। महानगरलाई वातावरण मैत्री नगर बनाउने जिम्मा पाएको महानगर वातावरण विभागले सडक पूर्वाधार, मेलम्ची खानेपानी आयोजनाको कारण धुलो अत्याधिक बढेको प्रतिक्रिया दिन्छ।
काठमाडौँ उपत्यकामा अहिले जुन किसिमको धुलो र धुवाले यो जुन वातावरणलाई दूषित पारेको पक्कै पनि हो। किनभने यहाँ चाहिँ एउटा यहाँभित्र रहेका पूर्वाधार विकास जस्तै सडक विस्तार भयो, खानेपानीले जुन खानेपानी मेलम्चीको आयोजनालाई पुरा गर्न चाहिँ पाइप बिछाउनको लागि पाइप जुन खन्ने काम, पुर्ने काम गरिरहेको छ त्यसको कारण र यहाँ धुलोको हकमा त्यो छ भने धुलो फेरि बाहिरबाट पनि काठमाडौँ एउटा कचौरा जस्तो छ र काठमाडौँभित्र बाहिरको जुन हावाले तिनवटा नाकाबाट, एउटा थानकोट, एउटा साँगु, यो साखु के अरे साँगा, त्यसपछि गएर अर्को गल्छी, यी तिनवटा नाकाबाट बाहिर हावाबाट यहाँ धुलो प्रवेश गरेको छ।
उपत्यकामा सञ्चालन हुने सवारी साधन वर्षेनी बढ्दो क्रममा छ, जसबाट ट्राफिक जाम मात्र बढेको छैन, वायु प्रदूषण पनि त्यत्तिकै बढिरहेको छ। सवारी साधन यही गतिमा बढ्ने, निर्माण कार्य वर्षौंसम्म सम्पन्न नहुने र इँटा भट्टाबाट निस्कने विषाक्त धुवाको रोकथाममा नलागे राजधानीको दैनिकी निकै असहज हुने देखिन्छ।
लामो समयदेखि विकासका पूर्वाधारहरू पुरा हुन नसक्दा सडक आयोजना होस् या मेलम्ची खानेपानी आयोजना, यस्ता आयोजना समयमै पुरा हुन नसक्दा राजधानीवासीले धुलो खेप्नु परेको छ। धुलोका कारण मानव स्वास्थ्य गम्भीर अवस्थामा छ भने समग्र काठमाडौँ सहर प्रदूषित बनेको छ। यसर्थ लामो समयदेखि यसरी सहर प्रदूषित बन्दा पनि जिम्मेवारहरूको कानमा बतास चलेको छैन। नागरिकले शास्ति खेपिरहँदा पनि जिम्मेवारहरूको कानमा बतास अब चल्नै पर्छ। क्यामेरा पर्सन अधिराज राणाका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
घरबाट एकछिन कतै बाहिर निस्कने हो भने रूप रङ्ग नै फेरिन्छ। सरकारले राजधानीवासीलाई निशुल्क धुवाँ धुलोको उपहार दिएको छ। सडकमा हिँड्दा सफा कपडा क्षणभरमै फोहोर भइदिने, अनुहार धुलाम्य हुने तथा कपाल समेत कुरूप बन्ने सर्वसाधारणको एउटै पीडा छ पैदल यात्रुको। अत्याधिक वायु प्रदूषणका कारण मानव स्वास्थ्यमा प्रतिकूल असर पर्दै गएको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।